नमस्ते, आज पनि एउटा सानो भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेको छु। सम्पूर्ण मेरो भिडियो हेर्नुभएको जो पनि हुनुहुन्छ प्रणिताको यो सानो प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरुले मलाई माया सपोर्ट गरेर अन्तसम्म हेरिदिनुहुन्छ भनेर, अनि तपाईहरुलाई अन्तसम्म हेरेर आफ्नो मनमा जे विचार आउँछ प्रतिक्रिया त कमेन्टमा लेखिदिन।
आज चाहिँ म यो डल्ले खोर्सानी, जसलाई अकबरे खोर्सानी पनि भनिन्छ, त्यसलाई चाहिँ अब मेरो एकदमै यो हौसिएको छ अनि पत्ताहरू पनि एकदमै ज्यादा भएको छ। त्यो भएर चाहिँ आज म चाहिँ यसको पत्ताहरू चाहिँ चुटाउने काम गरिरहेको छु। त्यसले चाहिँ के फाइदा हुन्छ भने त अब यो एकदमै यो पत्तै पत्ता भएको छ। यो पत्ताहरूले चाहिँ यिनीहरूले चाहिँ अब यो यत्रो यत्रो पत्ताहरू छ, यसले चाहिँ एकदमै यसको मल खाइदिन्छ अनि खोर्सानी राम्रो फल्दैन। त्यो भएर चाहिँ यो पत्ताहरूको चाहिँ त्यति काम छैन। त्यो भएर चाहिँ यो पत्ताहरू चाहिँ एकदमै चुराउनु पर्छ। अनि मेरो एकदम चुराउने बेला पनि भएको थियो अनि आज चाहिँ मैले यही चुराइरहेको छु अनि तपाईहरुलाई पनि यही भिडियो सेयर गरेको। मैले चाहिँ अब यो चाहिँ जुन माछाको ठुल्ठुलो डिब्बाहरू पाइन्छ त्यसमा चाहिँ लगाएको छु। अनि मैले चाहिँ अब धेरै नै जमिनमा लाउने कोसिस गरेँ, तर त्यसबाट त मलाई एकदमै फाइदा भएन। अनि म चाहिँ अब गरममा भएकोले गर्दा यहाँ चाहिँ पानी परेपछि त जमिनमा लगाएको जुन खोर्सानी हुन्छ त्यो चाहिँ पिल्सिहाल्छ। अनि यसरी पटमा लाएर त म धेरै सक्सेस भएँ। अनि यसरी पत्ताहरू फाल्टो चुडायो भने चाहिँ फल त एकदमै राम्रोसँग लाग्छ। अनि हामीहरूले चाहिँ यसरी यो फाल्टो यो पत्ताहरू चाहिँ एकदमै चुडाउनु पर्ने हुन्छ। अनि आज मैले त्यही नै चुडाइरहेको छु। अनि तपाईहरुले पनि यसरी चुडाउनु सक्नुहुन्छ। अनि मैले चाहिँ अब यो पत्ताहरू चुडाएर चाहिँ जे फाइदा पाएँ त्यही नै मैले सेयर गरेको। अब मैले जे जति सिकेँ त्यही नै सेयर गरेको। अब धेरैलाई अब यो डल्ले खोर्सानीको विषयमा धेरै थाहा पनि होला, उहाँहरूले मलाई सजेस्ट गर्नु सक्नुहुन्छ। तर मैले त्यही जे फाइदा पाएँ त्यही नै मैले सेयर गरेको। अनि यो जुन पत्ताहरू हुन्छ यसले चाहिँ एकदमै यसको मलहरू खाइदिन्छ अनि फल एकदम राम्रो लाग्दैन भनेर त्यसरी पत्ताहरू चाहिँ तोड्नुपर्ने हुन्छ। अनि यही नै तोडिरहेको छु। अनि एकदमै ज्यादा पत्ताहरू भएको छ। ज्यादा हौसियो भने पनि अब यो खोर्सानी चाहिँ राम्रो फल्दैन। अनि मैले यसको पहिला चाहिँ एकपल्ट मुन्टा चुटाइसकेको थिएँ अनि एउटैबाट धेरै हाँगाहरू आएको छ। अनि धेरै जति हाँगाहरू आउँछ खोर्सानी त्यति नै फल्छ। अनि आज चाहिँ मैले यो पत्ताको चाहिँ अब ज्यादा पत्ताहरूले चाहिँ के हानि पुऱ्याउँछ भनेर चाहिँ तपाईँहरूलाई मैले आफै काम गर्दै तपाईँहरूलाई यो भिडियो सेयर गरेको। जहाँ चाहिँ अब गरम ठाउँ छ त्यहाँ चाहिँ अब जमिनमा लगायो भने चाहिँ अब पानी पऱ्यो भने एकदम छिटो पिल्सिन्छ। अब ठन्डा महिनामा त जमिनमा पनि यसरी ठन्डा ठाउँमा त अब जमिनमा पनि एकदम राम्रो हुन्छ। तर यो गरम ठाउँमा चाहिँ म चाहिँ सक्सेस भइनँ र यसरी यो जुन माचाको पाइन्छ त्यसमा चाहिँ लगाउँदाखेरि चाहिँ मलाई धेरै फाइदा भयो। अनि तपाईँहरूले पनि यसरी जुन यस्तो डिब्बाहरू ल्याएर चाहिँ लाउनु सक्नुहुन्छ। यसरी खोर्सानी खानाको लागि चाहिँ एकदमै यतिले चाहिँ हुन्छ। अनि मेरो यो खोर्सानीको बोट एकदमै राम्रो त एकदमै सप्रेर आएको छ।
यसरी चाहिँ एकदमै पत्ताहरूले झ्याप्पै भयो भने एकदम हावा खेल्नु पनि पाउँदैन। अनि यो जुन अब सप्रेको बोट भए पनि फल राम्रो पाउँदैन। अनि यो फेदमा झन् एकदमै पत्ताहरू तोड्नुपर्ने हुन्छ। अनि यसरी नै मैले धेरै नै यसरी डिब्बाहरूमा लगाएको छु। अनि गरम ठाउँमा चाहिँ यसरी नै सक्सेस मैले पाएँ जुन खोर्सानी लाउनु भनेर। अनि तपाईँहरूलाई मैले यो भिडियो सेयर गरेको छु। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेखिदिनु होला। अनि अन्तसम्म जसले पनि भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जो कोही पनि नयाँ हुनुहुन्छ उहाँहरूले सपोर्ट गरेर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ म बिदा लिन चाहे। अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।